नमस्कार सबैजनालाई। अहिले नयाँ अपडेट आएको जेएफटी कसरी फर्म भर्ने भनेर अपडेट आएको हुनाले अब यसलाई हामी गर्न गइरहेका छौँ। जेएफटी को फर्म कसरी भर्ने त है। अब यो पहिला चाहिँ फर्मेटिक आइडी र पासवर्ड हाल्नुहोस् है, अनि यहाँ चेक गर्नुहोस्, अनि त्यसपछि खुल्छ। पहिले चाहिँ पासवर्डहरू सबै अपडेट गर्नु होला। यो चाहिँ भरिसकेको फर्म हो, तर कसरी भर्ने भनेर म सिकाउनको लागि मात्रै यसरी रिजर्भ टेस्ट गरेर जाने है। यस्तो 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 कुराहरू गर्ने हैन, अनि यो सबै एक्सेप्ट गर्नुपर्ने हुन्छ। यसरी सबै गएर I agree गर्ने, एग्री एन्ड कन्टिन्यू गर्ने, अनि यसरी यो आउँछ हैन। यो आएपछि कन्टिन्यू गर्ने, कन्टिन्यू गरिसकेपछि ए जापान फाउन्डेसन टेस्ट भन्छ है। यिनी कुराहरू सबलाई कन्टिन्यू गरिदिने, त्यस्तो केही गर्नुपर्ने, एग्री एन्ड कन्टिन्यू। अनि त्यसपछि यहाँ गएर टेस्ट सेलेक्ट गर्ने, यो आउँछ। त्यसपछि अब यो नेसनालिटी है, अनि अरू केही भए परे सिलेक्ट नेटिभ ल्याङ्ग्वेज भन्छ। नेटिभ ल्याङ्ग्वेजमा अब नेपाली भनेर राख्नु पर्यो हैन। कहाँ छ नेपाली, यहाँ रहेछ, नेपाली राख्नुहोस्। अनि कुन क्षेत्रमा तपाईँ जान चाहनुहुन्छ हैन, केयर वर्कर, बिल्डिङ, यता त्यता जुन क्षेत्रमा जान चाहनुहुन्छ यसमा क्लिक गर्नुहोस्। अनि यहाँ चाहिँ पहिले जापान जानुभएको थियो कि नै, नाइ भन्ने हैन। अनि जापानिज कति पढ्नुभयो हैन, जति पढ्नु भएको छ त्यो लगाउनुहोस्। अनि जेएफटी पहिला दिनुभएको छ भने जेएफटी लगाउनुहोस्, नत्र परेन हैन। अनि यहाँ चाहिँ अब इन्स्टिट्युटको नाम लेख्नुहोस्, जस्तो कि रोयल लेख्नु परेन, ROYAL royal लेख्नुहोस् हैन। अनि कुन बुक पढ्नु भएको छ अब यो उसको लागि हैन, इरोदरीहरू पढिरहेको छौँ हैन, इरोदरी मारुगोतो हामीहरूले हैन, त्यो लेख्न सकियो। अनि तपाईँले चाहिँ जेएफटी वेबसाइट हेर्नु भएको छ भनेर भन्छ हैन। वेबसाइट हेरेको भए यास भने, नत्र भने नो गर्ने है, नो गरे पनि भयो, यास गरे पनि भयो। अनि मैले चाहिँ टेस्ट जापानमा होइन नेपालमा दिने हो नि त, तपाईँले जापानमा टेस्ट दिनुहुन्छ भनेर भनेको छ होइन, मैले नेपालमा दिने हो भन्नुहोस्। अनि यो चाहिँ बर्थ डेट यिनीहरू सबै आफै अटोमेटिक आउँछ, अहिले चाहिँ भर्नु पर्दैन किन पासपोर्टबाट हामीले अपडेट गरेका थियौँ नि त, त्यही भएर आफै आउँछ। अनि हामी नेक्स्टमा जाने, नेक्स्टमा गएपछि यहाँ गएर डेट लिने, डेट अब जस्तै अप्रेलको 14 तारिक लिने, कन्ट्रीमा के गर्ने नेपाल गराउने है, एरिया पर्दैन अनि भेन्यू पनि पर्दैन। अनि सर्च गर्ने है, सर्च गरिसकेपछि 14 तारिकमा चाहिँ नेपालमा छ छैन क्या, किन भन्दा अहिले अझै नेपालमा खुलिसकेको छैन। अहिले इन्डियाको हेरौँ है त, इन्डियाको हेरौँ, कति भनेपछि कति 16 तारिक हेरौँ है त, इन्डियाको 16 तारिक रहन्छ। इन्डियाको 22 तारिक छ कि हेरौँ है त, 22मा पनि छैन, 5को 2मा हेरौँ है त, 02। इन्डियामा 5को 2मा छ है। अब इन्डियाको उसमा गएर हामीले चाहिँ बुक गर्नु पऱ्यो नि, यसरी इन्डियालाई सिलेक्ट गऱ्यौँ, उहाँ नेपाल गर्नुपर्छ है। अहिले चाहिँ नेपालको खुल्छ, नेपाल गर्ने हो, यसमा चाहिँ इन्डिया गरियो होइन। इन्डियाको भएपछि अनि क्रेडिट कार्ड गर्ने, अनि नेक्स्टमा जब आउने, त्यसपछि यहाँ इमर्जेन्सी नम्बर राख्ने है, यहाँ इमर्जेन्सी नम्बर राख्ने, अनि नेक्स्ट गर्ने, इमर्जेन्सी नम्बर राख्नुहोस् कुनै है, नेक्स्ट गर्ने। त्यसपछि यहाँ चाहिँ आइएसएट गर्ने, यहाँ चाहिँ तपाईँको कार्डको नम्बर राख्ने, कार्ड भिजा हो कि मास्टर कार्ड हो त्यो लेख्ने, अनि कार्ड नम्बर यहाँ हाल्ने, अनि एक्सपायरी डेट यहाँ हाल्ने, अनि सेक्युरिटी कोड कार्डको पछाडि भएको कोड यहाँ हालेर नेक्स्ट गर्ने, अनि ओटिपी आउँछ है। यति सबै गरिसकेपछि भइहाल्छ, अरू केही पनि गर्नु पर्दैन है। यति सबै गर्नुहोस्, मजाले भर्न सकिन्छ, केही गाह्रो छैन है। ल, यसरी चाहिँ जेएफटीको फर्म भर्न सकिन्छ। धन्यवाद।